है। आजको सेसनमा हार्दिक स्वागत छ। हामी पढाइ सेवाको यो प्लेटफर्ममा जोइन भएका छौँ र हामीले अब नायब सुब्बार खरिदार पढ्ने साथीहरू हुनुहुन्छ होला यहाँ है। नासु र खरिदारको रिटर्न पेपरलाई बेस बनाएर हामीले क्लास, अब हजुरको क्लास त भइ नै राखेको छ, त्यसमा चाहिँ अब मेरो सहकार्य पनि हुन्छ भन्ने विषय हजुरले बुझिहाल्नुभयो है। म चाहिँ कमल भूषाल है, कतिपय साथीहरूले चिन्नुहुन्छ होला, कतिपयले चिन्नुहुन्न होला है। मेरो घर चाहिँ गुल्मी हो। म पनि यही निजामती सेवामै कार्यरत छु है, शाखा अधिकृतको रूपमा। ठिक छ, सबैजनालाई फेरि पनि एकमुष्टमा स्वागत गर्न चाहेँ। सबैभन्दा पहिला लोकसेवा पढ्ने भनेर लाग्नु भएको छ। यो लोकसेवा पढ्ने भनेर मात्र लागेर हुँदैन, यसलाई चाहिँ पार लगाउनु पर्छ। त्यो पार लगाउनका लागि हामी सँगसँगै सहकार्य गर्छौँ है, यो विषय जानकारी गराएँ। र अब लोकसेवा पास हुनका लागि सेकेन्ड र थर्ड पेपरको लेखाइ चाहिँ उत्कृष्ट हुनुपर्छ, एकदमै राम्रो हुनुपर्छ। र जागिर खाने भनेकै सेकेन्ड र थर्ड पेपरको लेखाइले हो, त्यो विषय पनि हजुरलाई थाहा छँदैछ है। अनि फर्स्ट पेपरको नम्बर जोडिन्छ कि जोडिन्न भन्ने सन्दर्भमा पनि भन्नुहुन्छ। फर्स्ट पेपरको नम्बर चाहिँ जोडिँदैन है। अब सेकेन्ड र थर्ड पेपर जसले राम्रो गर्छ उही नै सिफारिस हुने हो। तसर्थ अब सिफारिस हुनका लागि अथवा जागिरी खानका लागि रिटर्न पेपर चाहिँ बेस्ट बनाउनु पर्छ, यसमा कुनै दुई मत छैन। र अब आज चाहिँ म धेरै कुरा गर्दैन हजुरहरूलाई। अब हामी आज चाहिँ एकैछिन एक दुई मिनट कुरा गरेर एउटा विषय पढ्छौँ र हामी पर्सि आइतबारदेखि एउटा नयाँ खण्डबाट सुरु गर्छौँ है। अब कुन खण्ड पढ्छौँ भन्ने सन्दर्भमा अहिले हजुरलाई सरले पछि भन्नुहुन्छ। एउटा खण्डबाट सुरु गरेर म हजुरलाई खण्ड खण्ड पुरै पढाउँछु, सुरुबाट सुरु गर्छु, लास्टसम्म पढाउँछु र कतिपय धेरै विषयहरू म हजुरसँग सँगै रहन्छु, यो विषय पनि जानकारी है। र अब विषय रह्यो पढ्ने कसरी भन्ने सन्दर्भमा भन्नुहुन्छ। अन्त हजुरले क्लास लिइ पनि सक्नु भएको छ, यहाँ क्लास कन्टिन्यू रूपमा भएको पनि छ, मलाई थाहा छ है। र हजुरले पढिराख्नु भएको छ, सरहरूले हजुरलाई गाइड गरिराख्नु भएको छ। अब जसरी भए पनि लक्ष्य चाहिँ पास हुने हो। त्यो पास हुनका लागि सबैभन्दा पहिला क्लासमा आइसकेपछि बुझ्नु चाहिँ पर्छ है। यो क्लासमा आएर सरले के भन्छ र सारिहालौँ भन्ने सन्दर्भलाई मात्र नबुझेर अथवा त्यो सार्ने उद्देश्यले मात्र क्लास जोइन नभएर क्लासमा आइसकेपछि हजुरले केही न केही यहाँ चाहिँ आर्थिक रूपमा दान गर्नुभएको छ, गुरु दक्षिणाको रूपमा चढाउनु भएको छ, घन्टी सबैको छ। र त्यो पैसा कतिपयले आफ्नै होला, कतिपयको बुवा आमाले दुःख सुख गरेर हजुरहरूको लागि हितमा खर्च गर्नुभएको छ। र त्यसलाई चाहिँ त्यो दुःख गरेर आएको पैसालाई चाहिँ त्यत्तिकै खर्च हुन नदिकन र आफ्नो एउटा जिन्दगी चाहिँ जीवन चाहिँ सुखमय बनाउनका लागि, देशमै बस्नका लागि, देशमै बसेर जनताको र देशको सेवा गर्नका लागि, त्यो लक्ष्य र उद्देश्य पुरा गर्नका लागि हामी यहाँ जोइन भएका छौँ है। तसर्थ त्यो पुरा गराउनका लागि अथवा त्यो लक्ष्य र उद्देश्य पुरा गर्नका लागि अब लेख्ने र पढ्ने विषय चाहिँ अलि राम्रोसँग गर्नुपर्छ, थोरै मेहनत गर्नुपर्छ, थोरै ध्यान दिनुपर्छ हजुरहरूले है। त्यो विषयमा चाहिँ हजुर सिरियस हुनु पर्यो। एउटा विषय बुझ्ने, अरू सबै विषयमा कम्प्रोमाइज गरे पनि लोकसेवा पढ्ने स्टुडेन्टले चाहिँ पढाइमा चाहिँ नो कम्प्रोमाइज, यो विषय सधैँभरि याद गर्ने है। र एउटा विषय भन्ने गरिन्छ, लोकसेवा राम्रोसँग पढ्यो भने सफल भइन्छ, सबै कुरा आफ्ना लक्ष्य उद्देश्य पनि पुरा हुन्छन्, अथवा आफ्नो सोच देशमै बसेर सेवा गर्ने सोच र सामान्यतया हात र मुख जोड्नका लागि दाल भात तरकारी खानका लागि समस्या पर्दैन, अलिक ठुलो अपेक्षा राख्नु हुँदैन, हामीले गर्ने त्यही हो है, त्यो गर्न समस्या हुँदैन। यसो बुवा आमाले पनि लामो नाक बनाएर मेरो छोरोले छोरीले जागिर खान्छ, अब हाम्रा पनि सुखाए दिन आउँछन्, हाम्रा पनि शत्रुले कुरा काट्दैनन्, हामी पनि हाम्रो छोरो छोरी बुहारी हेर्नुहोस् है नातिनी नाति जागिरी छ भनेर छाती फुल्लाएर हिँड्न सक्नुहुन्छ। एउटा त्यो पुरा गर्नका लागि हामीले राम्रोसँग पढ्नुपर्छ। र राम्रोसँग पढ्दैन भने लोकसेवाले फेरि के गर्छ भन्दा अर्को छ विषय, बाबुआमा जोगी के अरे, बाबुआमा जोगी छोराछोरी रोगी पनि बनाउँछ। यो विषय ध्यान दिने। जोगी कसरी त भन्दा जति हुन्छ छोराका लागि छोरीका लागि ऋण धन, कुखुरो बेच्या छ पैसा पठाएको छ, बाख्रो बेचेछ पैसा पठाएको छ, घिउ बेच्या छ दुःख गरेर त्यो पनि पैसा छोराछोरीका लागि बनाएको छ, यति कुटुरो पारेर सहरमा बस्छ छोराछोरी खाला भनेर केही चाहिँ हेर्नुहोस् है तथरी कुटुरा काटुरी सिन्की भन्छ कि गुन्द्रुक सुन्द्रुक हुन्छ नि, सुकिया तरकारी भटमास भुटेका मकै सानसाना बट्टामा घिउ, मह छ नि मह कोदो, हेर्नुहोस् त भाइ जतिको 2 महिना चामल यही भए पनि घरको खाला भनेर है दुःख गरेको छ भनेर उताबाट सबै यहाँ छोराछोरीमाथि लगानी। अनि छोराछोरीले राम्रोसँग पढेनन् फेरि के हुन्छ, बाबुआमा त जोगी, छोराछोरी यता रोगी भइन्छ। तसर्थ त्यो अवस्था आउन नदिनका लागि हजुरले सुरुदेखि नै राम्रोसँग अध्ययन गर्नुपर्छ, बुझेर अगाडि बढ्नुपर्छ, यो विषयमा क्लियर हुने है। र त्यही हुन नदिनका लागि फेरि त्यस्ता विषय मात्र सोच्यो भने पनि अगाडि बढ्न सकिँदैन। तसर्थ आफ्नो पारिवारिक अवस्था कस्तो छ, आफू के लक्ष्य र उद्देश्यका साथ जोइन भएको अथवा अब कसरी अगाडि बढ्ने हो, आफ्नो जीवनको लक्ष्य के हो र आफू चाहिँ के गर्दा खुसी भइन्छ भन्ने विषय हजुरले छनौट गरेर लोकसेवा पढ्छु भनेर लाग्नु भएको छ। र यो लोकसेवा पास भइयो भने हामी खुसी भइन्छ अथवा पढ्दै गरेका तयारी गरेका साथीहरूको लक्ष्य उद्देश्य भनेको लोकसेवा पास गर्ने, जागिर खाने हो भनेपछि त हाम्रो लक्ष्य पुरा भएपछि हामी के हुन्छौँ, सन्तुष्ट हुन्छौँ। पूर्ण सन्तुष्ट नहोला मान्छे, तर केही हदसम्म अथवा एउटा लक्ष्य प्राप्ति भयो भने त्यसपछिका लक्ष्यहरू बिस्तारै बिस्तारै पुरा होलान्। तर सुरुमै टेक्ने ठाउँ भएन भने गाह्रो हुन्छ। त्यसर्थ त्यही टेक्ने ठाउँ बनाउनका लागि, एउटा समाउन ठाउँ बनाउनका लागि हामी यहाँ तयारी गर्दैछौँ। तसर्थ त्यो विषय सम्झेर आफ्नो पृष्ठभूमि, घरायसी अवस्था अथवा घरको आर्थिक अवस्था, आफ्नो लक्ष्य उद्देश्य, बुवा आमाको चाहना, आफन्तीहरूको चाहना, हेर्नुहोस् त उहाँहरूको हामीप्रतिको एउटा विश्वास अथवा उहाँहरूले हामीप्रति गरेको एउटा भरोसा, त्यो भरोसा तोड्न नदिकन हामी अगाडि बढ्नुपर्नेछ। त्यो भरोसा पुरा गर्नका लागि सबै लोकसेवा पढ्ने साथीहरूले त्यो भरोसा, त्यो चाहना, त्यो इच्छा, त्यो लक्ष्य, त्यो उद्देश्य पुरा गर्न सक्नुहुन्न, सम्भव हुँदैन। किन? कोटा यति खुल्छ, इक्जाम दिने साथीहरू यति हुनुहुन्छ, यति देखिन्छ नि। अनि अब यति मध्येमा कहाँ पर्ने हो? यतिमा पर्ने हो। र त्यसका लागि त्यत्तिकै पास भइँदैन, डिमोटिभेट नहुने, सकिन्छ, गरेपछि नसकिने केही छैन। मान्छेले के के गरिसके, हजुरले हामीले क्लास जोइन भएको छौँ, पढ्ने मेटेरियल जति पनि पाइन्छन् है, नबुझेको कुरा जति पनि सुन्न पाइन्छ। आजको यस्तो IT आइसिटीको युग छ, यस्तो युगमा नसकिने भन्ने छैन। तर त्यसका लागि थोरै मेहनत आवश्यक छ। त्यो मेहनत गर्नलाई हजुरहरू पछि हट्नुहुन्न, मेहनत गर्नुहुन्छ भन्ने मैले चाहिँ त्यो विश्वास लिन्छु र हामी सँगसँगै सहकार्य गर्छौँ है। र त्यसका लागि नियमित अध्ययन, अध्ययन भनेको 24 घन्टा पढ्ने, नसुतिकन पढ्ने, नखाइकन पढ्ने, टोयलेट आए पनि अलिबेर पढेर टोयलेट च्यापेर टोयलेट जाने, हेर्नुहोस् है, ए जहाँ जाँदा नि समातेर हिँडेको छ, हेरेकै छ भने सुत्ने बेला नि सिरानीमा चाहिँ बोकै राखेको छ, त्यो गर्नु पर्दैन। अथवा फेरि अर्को माहौल छ फेरि कता कता अहिले त ट्रेन छ नि त, अब यो प्रविधिले गर्दा हामी सामाजिक सञ्जालमा जोडिन्छौँ, त्यसमा चाहिँ नखाइकन पढेँ, नसुतिकन पढेँ हेर्नुहोस् है, अथवा यही निजामतीको ड्रेस लाएर पढेँ, बाहिर के अरे ढोकामा भित्र बाहिर बनाएर नाम लेखेर पढेँ, एउटा ट्रेन त्यता छ। अर्को ट्रेन सुन्नुहुन्छ, थाहै थिएन मलाई त, दाइले फर्म भरिदिएको थियो, इक्जाम दिएर पास भएँ, यो बुक पनि हुन्छ र यसको बुक पनि पढ्नुपर्छ, ए मलाई थाहै थिएन। अथवा अर्को हुन्छ फेरि, ट्युसन पनि पढाइ हुन्छ र यसको, पर्दैन के ट्युसन स्युसन थाहा छैन, पैसा पढ्नु पर्ने, म त्यत्तिकै पास भएँ। अर्को विषय त्यस्तो हुन्छन् फेरि, ए यी दुईटा ट्रेन छन् के सुनिन्छ, यो दुईटै ट्रेनले अलिअलि पढ्ने मान्छेले बिगारिदिन्छ। कसैले पढ्दै पढाएको थिएन, केही गरेको थिएन, केही गर्नु पर्दैन भन्छ, अर्कोले फेरि ए नखाइकन पढाएको थिएँ, नसुतिकन पढाएको थिएँ, सास नफेरि पढेँ, पानी नखाइ पढेँ रे ल। यी कुनै पनि विषय सत्य होइनन् भन्नु भनेको। त्यसका लागि न पहिलो न दोस्रो, ती दुइटै ट्रेन गलत छन्। त्यसका लागि गर्नुपर्छ के भन्दा नियमित रूपमा पढ्ने, आफूलाई जति मन लाग्छ त्यति टाइम पढ्ने, तर पढ्ने बेला त्यो पढाइमा चाहिँ बढी फोकस हुने। 4-5 घन्टा क्लास टाइम बाहेक 4-5 घन्टा पढ्दा इनफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्योभन्दा धेरै पढिराख्नु पर्दैन। तर पढ्ने बेला चाहिँ ध्यान अन्त दिनु भएन। क्लास पढ्दा एकदम ध्यान दिनु पर्यो, यता क्लासमा ध्यान दिनु पर्यो है, क्लासमै धेरै कुरा जानेर गइन्छ। त्यसपछि जो सरले पढाए पनि हजुरले यो पढ्नुहोस् भनेको कुरा पढ्न पर्यो, यो घोक्नुहोस् भनेको कुरा है घोक्नु पर्यो है, यो लेख्नुहोस् भनेको कुरा लेख्नु पर्यो है, यति कुरा चाहिँ लेख्नुपर्छ भनेको कुरा लेख्नु पर्यो। अथवा यति चाहिँ घोक्नै पर्ने विषय हुनै भन्ने सन्दर्भमा भन्ने छ भने त्यो विषय घोक्नु पर्यो। त्यति घोक्यो भने र हजुरको पोजिटिभ थिङ्किङ भयो भने निरन्तर रूपमा 4-5 घन्टा क्लास टाइम बाहेक घरमा टाइम दियो भने पास होइन्छ।
एक दुई वर्ष ढिलो छिटो हुन सक्छ, फेरि पढ्दा पढ्दै अहिले नै सबै पास हुने भन्ने पनि हुँदैन, कसैको होला कसैको अर्को वर्ष होला, धैर्यता पनि चाहियो। त्यो भयो भने अवश्य पनि पास भइन्छ। र नासुको क्लास पढिसकेपछि हजुरको हेर्नुहोस् त, सबै प्रदेशमा खुल्ने सहायक स्तर 5 त लगभग धेरै कोर्स मिल्छ, धेरै प्रदेशको मिल्छ। अनि हजुरको कोशीको र बागमतीको चाहिँ केही विषय थोरै मिल्दैन है, अलि फरक छ, अन्यतिर मिल्छ। नासु पढेपछि त्यता पनि पास हुन सकिन्छ, त्यता पनि फर्म भर्ने। अथवा हजुरको खरिदारको तयारी गर्नु छ भने खरिदार पढिसकेपछि फेरि सहायक स्तर चौथो खुल्छ, चौथोमा इक्जाम दिने। अथवा हजुरको संस्थानतिर पनि नासु पढ्नेले नासुको, हजुरको के अरे यहाँ खरिदार पढ्नेले चाहिँ हजुरको चौथो तहको फर्म भर्ने, अनि कतै न कतै पार लागिन्छ, एउटा टेक्ने ठाउँ भएपछि माथि जान सकिन्छ है। ल यति भन्न चाहे, नआत्तिने, सकिन्छ, पढ्ने बेला बुझ्ने, ध्यान दिने, तनाव नगर्ने है, सक्छु म सक्छु, मैले नसके कसले सक्छ भन्ने सन्दर्भमा त्यसरी आत्मविश्वास बलियो बनाउने। मैले त मेरो लक्ष्य पुरा गर्नु छ, घर परिवारको लक्ष्य पुरा गर्नुपर्नेछ, मेरा आफन्तीहरूको, मलाई आफ्नो चाहनेहरूको लक्ष्य पुरा गर्नु छ। हेर्नुहोस् त। र अब हाम्रो गाउँतिर भनाइ छ नि, हजुरको के अरे यो कुरा काट्नेहरूको आँखा तल गर्नु छ भन्ने सम्झेर चाहिँ अगाडि बढ्नु पर्यो, अनि सकिन्छ है, सकिन्छ भन्ने पोजिटिभ थिङ्किङ गर्ने। ल अब हामी विषयवस्तुमै जान्छौँ। आज मैले थोरै विषयहरूलाई, एउटा महत्त्वपूर्ण विषय छ, त्यो विषयवस्तुको बारेमा केही भन्छु है। त्यसपछि हामी पर्सिदेखि त एउटा खण्ड नै सुरु गर्छौँ है। आज यो सर आएको छ, के हो, के भन्छ यसले, कसरी पढाउँछ भन्ने हुन्छ होला नि त फेरि तपाईँलाई। त्यो भएर हेर्नुहोस्, अब परीक्षण गर्न आएका साथीहरूले परीक्षण गर्नु है। ल सानो विषय, महत्त्वपूर्ण विषय, यो के अरे हाम्रो सिटिजन चार्टर भन्ने छ, नागरिक बडापत्र है, अथवा सेवाग्राही बडापत्र भन्छ, महत्त्वपूर्ण छ। मैले त्यो विषय आज भन्छु। पर्सिदेखि हामी चाहिँ छुट्टै खण्ड चाहिँ सुरु गर्छौँ। ल नागरिक बडापत्र अथवा यसलाई सार्वजनिक सेवा बडापत्र पनि भन्छ। सार्वजनिक सेवा ल ध्यान दिनु है, नागरिक बडापत्र, सिटिजन चार्टर भनेको अथवा सार्वजनिक सेवा बडापत्र। यो टपिकबाट प्री टेस्टमा क्वेसन आएको थियो भन्नुहुन्छ, ठिक छ। ल ल ध्यान दिने विषय के छ अरे? नागरिक बडापत्र। अब म धेरै गफ लाने है, गफ कति सुन्नु भएको छ, गफ लाउँदा कसैले गफाइदिएछ, कति गफ हानेको पनि भन्नुहुन्छ होला, भने भन्नुहोस्, केही छैन है, हजुरकै लागि भनेको। अब यहाँ ध्यान दिने, आज त्यति मात्रै गफ भएको, अब म गफ गर्दैन अरूसँग है। अब हामी विषयवस्तुमा प्रवेश गऱ्यौँ। आज पनि पर्सिदेखि आइतबारदेखि नयाँ खण्ड कुन खण्ड हुन्छ हामी सुरु गर्छौँ है। खण्ड म पुरै पढाउँछु, जुन जुन खण्ड पढाउँछु सबै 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 खण्ड हामी त्यसरी पढ्छौँ, कन्टिन्यू हुन्छ क्लास। ल विषय के छ अरे? नागरिक बडापत्र अथवा के सार्वजनिक सेवा बडापत्र। ध्यान दिने, ध्यान दिने। यो भनेको सिम्पल, पहिला मिनिङ बुझ्ने। यो भनेको सेवाग्राहीको महान अधिकार पत्र हो, जसलाई हामीले म्याग्ना कार्टा भन्छौँ नि, त्यही भने जस्तै सेवाग्राहीको महान अधिकार पत्र के हो? नागरिक बडापत्र। पहिला नलेख्ने, त्यहाँ घोप्टो पर्नुहुन्छ भने घोप्टो हुनुहुन्छ, सारिहाल्ने भनेर नसार्ने, पछि लेख्ने। यो सेवाग्राहीको महान अधिकार पत्र हो। के हो अरे? महान अधिकार पत्र, म्याग्ना कार्टा हो, यसको रूपमा लिइन्छ यसलाई भन्ने है। यो सार्वजनिक निकायले राख्ने सूचना पत्र हो। के हो अरे? सार्वजनिक निकायले राख्ने सूचना पत्र हो। के सूचना हुन्छ नि त यसमा भन्दा फोन नम्बर हुन्छ भने होइन क्या सूचना भनेको है। यसमा के सूचना हुन्छ नि त भन्दा सार्वजनिक निकायले के काम गर्छ अथवा के के सेवा प्रवाह गर्छ, त्यो प्रवाह के अरे सेवा प्राप्त गर्नका लागि कुन कुन प्रक्रियाहरू पुरा गर्नुपर्छ, त्यसका लागि कुन कुन कागजातहरू प्रमाणहरू पेश गर्नुपर्छ, त्यो सेवा प्राप्त गर्नका लागि कति शुल्क तिर्नुपर्छ, त्यो शुल्क कहाँ गएर तिर्ने, हेर्नुहोस् त है। अनि हजुरको त्यो सेवा प्राप्त गर्न कति समय लाग्छ, समय अवधि कति हो, सेवा पाइएन भने गुनासो कसरी गर्ने, कसलाई गएर गर्ने है, अथवा क्षतिपूर्ति सहितको नागरिक बडापत्र छ भने कसरी चाहिँ त्यो क्षतिपूर्ति माग दाबी गर्ने, कति क्षतिपूर्ति पाइन्छ, अथवा त्यसको जिम्मेवार पदाधिकारी शाखा महाशाखा कुन हो, कर्मचारी चाहिँ कुन हो, भन्ने सन्दर्भका यी समग्र विवरणहरू समाहित गरिएको, हेर्नुहोस् है, एउटा लिखित दस्तावेज हुन्छ। त्यही दस्तावेजको नाम नागरिक बडापत्र हो। बुझ्नु भनेको नागरिक बडापत्रको अर्थ के रहेछ? सार्वजनिक निकायले आफ्नो निकायबाट प्रवाह गर्ने सेवाका सम्बन्धमा सबै विवरणहरू समाहित गरी तयार पारी कार्यान्वयनमा ल्याएको लिखित दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। यसको मिनिङ के हो रे? सार्वजनिक निकायले भनेको हजुरले हामीले काम गर्ने निकाय, जाहिर खाइसके सम्झौँ न, हजुरले हामीले केमा काम गर्ने हो? सार्वजनिक निकायमा काम गर्ने हो। त्यो सार्वजनिक निकायले आफूले सम्पादन गर्ने आफ्नो निकायबाट प्रवाह हुने सेवाका सम्बन्धमा सबै विवरणहरू खुल्ने गरी, देखिने गरी, झल्किने गरी, सबैले बुझ्ने गरी भनेको है, स्पष्ट रूपमा देखिने गरी, झल्किने गरी तयार पारेर कार्यान्वयनमा ल्याएको लिखित दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। यसलाई सेवाग्राहीको महान अधिकार पत्र यानि कि म्याग्ना कार्टाको संज्ञा दिइन्छ। यसलाई म्याग्ना कार्टाको भनेको के अरे सेवाग्राहीको महान अधिकार पत्र म्याग्ना कार्टाको रूपमा नागरिक बडापत्रलाई लिने गरिन्छ। र यसले के गर्छ त भन्दा हजुर हाम्रो निकाय भनेको सार्वजनिक निकाय र हामी भन्ने सम्झिने के, हामी भनेको सार्वजनिक पदाधिकारी भनेको यसले सार्वजनिक निकाय र पदाधिकारीलाई कामप्रति जिम्मेवार, जवाफदेही, उत्तरदायी बनाउँछ। हाम्रो दायित्व किटान गरिदिने गर्छ। के काम गर्ने, कसरी गर्ने, यो प्रक्रिया पुरा गरेर आइसकेपछि काम गर्ने भन्ने सन्दर्भमा हामीलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी र दायित्वयुक्त तुल्याउँछ भने सेवाग्राहीहरूलाई के गर्छ? अधिकारले सुसम्पन्न तुल्याउने गर्छ। के गर्छ अरे? हामीलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी तुल्याउने गर्छ, दायित्वयुक्त तुल्याउने गर्छ भने सेवा ग्राहीहरू जुन सेवा लिन आउँछन् उनीहरूलाई चाहिँ अधिकारले सुसम्पन्न तुल्याउने गर्छ। र यसको प्रमुख उद्देश्य भनेको अथवा नागरिक बडापत्रको उद्देश्य अथवा यसले जसरी भन्दा पनि हुन्छ, यसले चाहिँ सार्वजनिक निकायका गतिविधिहरूमा पारदर्शिता प्रवर्धन मार्फत विधिको शासन र सुशासन। कसरी? पारदर्शिता प्रवर्धन मार्फत विधिको शासन, दिदीको शासन होइन है, विधिको शासन, रुल अफ ल, कानुनको शासन र सुशासन, गुड गभर्नेन्स कायम गर्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। के गर्छ अरे यसले? सार्वजनिक निकायका गतिविधिहरूमा पारदर्शिता प्रवर्धन गरी विधिको शासन र सुशासन कायम गर्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। सकिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् है, यसको अवधारणाको सुरुवात सन् 1991मा, कहिले अरे? सन् 1991मा। कहाँबाट? बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले गरेका हुन्। ल ठिक छ, लेख्नु भएको छ है। यसको अवधारणाको सुरुवात सन् 1991मा बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले गरेका हुन् भने नेपालमा है, नेपालमा चाहिँ के भएको भन्दा प्रशासन सुधार आयोग भन्ने सुन्नुभएको छ कि छैन? हजुरले जिके पढेका साथीहरूलाई थाहा छ, मैले थोरै पृष्ठभूमि जोड्न खोजेँ। जस्तै बुज कमिसन, हेर्नुहोस् त, आचार्य कमिसन, झा कमिसन, थापा आयोग, कोइराला आयोग भन्ने सुन्नुभएको छ नि। त्यही भनेको 48 सालको कोइराला आयोगले चाहिँ के गर्यो भन्दा सार्वजनिक प्रशासन सुधार गर्नका लागि नेपालमा विभिन्न समयमा विभिन्न प्रकारका कार्यदलहरू बनाउने, सार्वजनिक प्रशासनमा भएका कमी कमजोरी सुधार गर्न कसरी सकिन्छ भन्ने सन्दर्भमा चाहिँ त्यो आयोगले अथवा त्यो कार्यदलले चाहिँ हजुर के गर्ने भन्दा सिफारिस गर्ने सरकारलाई, र त्यसकै आधारमा त्यसले दिएका ती सिफारिसलाई के अरे त्यसले दिएका सुझावलाई चाहिँ कार्यान्वयन गरेर सार्वजनिक प्रशासनमा सुधार गर्ने प्रयत्न गरियो। त्यही गर्ने क्रममा चाहिँ 2048 सालको आयोगले, प्रशासन सुधार आयोग 2048ले चाहिँ के भन्यो भन्दा सार्वजनिक प्रशासनका गतिविधिहरूमा सुधार गर्न, पारदर्शिता प्रवर्धन गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, छिटो र छरितो बनाउन, हेर्नुहोस् त, सेवाग्राहीका माग चाहना इच्छा आवश्यकता सम्बोधन गर्न अथवा उनीहरूका भोइस चोइस र राइटलाई चाहिँ सम्बोधन गर्न, सार्वजनिक प्रशासनका गतिविधिमा अनियमितता चुहावटलाई हटाउनु अथवा हजुरको सार्वजनिक प्रशासनमा जुन सेवा प्रवाहका क्रममा हुन्छ नि बिचौलियाको प्रवेश भनेको बीचमा आउने दलालीहरूको प्रवेशलाई निरुत्साहन गर्न रोक्नका लागि नागरिक बडापत्रको प्रयोग गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा प्रशासन सुधार आयोग 2048ले सुझाव दियो, सिफारिस गर्यो। त्यही सिफारिसका आधारमा 2056 सालदेखि नेपालमा नागरिक बडापत्र प्रचलनमा ल्याइएको है। र यो नागरिक बडापत्र राख्नुपर्छ भन्ने सन्दर्भमा यस सम्बन्धी व्यवस्था चाहिँ कानुनमा चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले चाहिँ नागरिक बडापत्र सम्बन्धी कानुनी व्यवस्था गर्यो अथवा यसलाई कानुनी मान्यता प्रदान चाहिँ सुशासन ऐनले गर्यो भन्ने कुरा बुझ्न पर्यो है। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 65मा यस सम्बन्धी व्यवस्था छ है। र नेपालमा विक्रम सम्वत 2070 1-2, कहिले रे? 2070 1-2 भनेको 70 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गरियो है। र त्यो क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयन गर्ने पहिलो निकाय भनेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग हो, भनेको वाणिज्य विभाग भनिन्छ। त्यो वाणिज्य विभागबाट नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र प्रचलनमा ल्याइएको र वर्तमान समयमा सबै सार्वजनिक निकायहरूले नागरिक बडापत्रहरू तयार गर्ने, सबैले देख्ने ठाउँमा झुन्ड्याउने राख्ने, अथवा वेबसाइट छ भने वेबसाइटमा पनि अद्यावधिक गर्ने अथवा अद्यावधिक भन्दा पनि अपलोड गर्ने गरेका छन् भन्ने हो। यसलाई भनिन्छ नागरिक बडापत्र। यति धेरै विषय इक्जाममा लेख्न त सकिँदैन, तैपनि यति विषय बुझ्नु जान्नु चाहिँ आवश्यक छ है। म फेरि भन्छु, सुन्ने, पहिल्यै ऊ नगर्ने, हामीले लेख्ने होइन भन्नुभएको छ, लेख्ने हो। मैले सुरुमै भनेको थिएँ, सरन्त नारायण पनि हुनुहुन्छ। सरन्त नारायणको काम त्यही सार्ने मात्र हुन्छ, सारेर मात्र पास होइन बा। सार्ने हो भने बुक किन्ने, घरै बस्ने, सार्ने। क्लासमा यो हाई हाई गर्दै आएर पैसा तिरेर चिसा बसेर सार्न आउनु पर्दैन। सुनेर अलिअलि भन्दै अलिअलि छोड्दै सारेर के हुनेवाला छैन है। तसर्थ सरन्त नारायणहरू ध्यान दिने, पहिला बुझ्ने, पास हुने भने बुझ्नुपर्छ, होइन भने सार्ने हो। मेरो भाषा यही हो, रिसाइ रिसाउनुहोस् है, खुसी भयो भन्नुहोस्, मैले भन्ने त्यही हो। सारेर पास भइन्न, पहिला बुझ्ने हो, आफ्नो क्षमता विकास गर्ने हो कि इक्जाममा गएर के हेरेर बुक लगाएर सार्ने हो र? सबै विषयको हुनै सकिन्न, तसर्थ ध्यान दिने है। फेरि भन्छु, हाम्रो विषय के अरे? नागरिक बडापत्र अथवा के सार्वजनिक सेवा बडापत्र है। सुन्ने ल। सार्वजनिक निकायले हेर्नुहोस् है, सार्वजनिक निकायले आफूले सम्पादन गर्ने क्रियाकलापका सम्बन्धमा अथवा आफ्नो निकायबाट प्रवाह गर्ने सेवाका सम्बन्धमा सम्पूर्ण विवरणहरू अथवा विषयहरू समाहित गरी भनेको राखेर, समावेश गरेर, त्यसमा जाकेर भनेको के है, समाहित गरी तयार पारी कार्यान्वयनमा ल्याएको लिखित दस्तावेजलाई, कस्तो दस्तावेजलाई रे? रिटर्न हुन्छ के यो है, लिखित दस्तावेजलाई है नागरिक बडापत्र भनिन्छ। रिकल गर्ने, सम्झिने, ए सरले भन्दा भन्दै मैले लेखिसकेँ, सारिसकेँ, क्या गरेँ भन्ने लाग्छ होला, लागे लाग्छ, लाग्ने मात्र हो फेरि। अनि लेखाउँछु मैले, लेखाउने होला सार्ने होला। अहिले सुन्ने बुझ्ने, सार्वजनिक निकायले आफूले सम्पादन गर्ने अथवा आफ्नो निकायबाट प्रवाह गर्ने सेवाका सम्बन्धमा समग्र विवरणहरू समाहित गरी हेर्नुहोस् त तयार पारेर कार्यान्वयनमा ल्याएको लिखित दस्तावेजलाई के भनिन्छ? नागरिक बडापत्र भनिन्छ। कस्तो रहेछ? सार्वजनिक निकायले आफ्नो निकायबाट प्रवाह गर्ने सेवाका सम्बन्धमा सम्पूर्ण विवरणहरू खुल्ने गरी है, अथवा सम्पूर्ण विषयहरू देखिने गरी, झल्किने गरी, स्पष्ट हुने गरी तयार पारेर कार्यान्वयनमा ल्याएको लिखित दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। अर्को विषय हामीले के भन्यौँ? यो सेवाग्राहीको के हो रे? महान अधिकार पत्र हो, अथवा यसलाई सेवाग्राहीको महान अधिकार पत्रका नामले समेत चिनिन्छ। यसले हजुर हाम्रो निकाय भनेको हाम्रो सार्वजनिक निकाय र हाम्रो भनेको सार्वजनिक पदाधिकारी, फेरि हामी त होइनौँ नभन्ने उनी हो, तसर्थ त्यसरी बुझ्ने, हाम्रो निकाय र हामीलाई भन्ने सन्दर्भमा बुझ्नु पर्यो है। यसले सार्वजनिक निकाय र पदाधिकारीलाई के गर्छ? जिम्मेवार, जवाफदेही, उत्तरदायी र दायित्वयुक्त तुल्याउने गर्छ भने सेवाग्राहीलाई के गर्छ? अधिकारले सुसम्पन्न तुल्याउने गर्छ भन्नु पर्यो। बुझ्नु भनेको यसले सार्वजनिक निकाय र पदाधिकारीलाई के गर्छ अरे? जिम्मेवार, जवाफदेही, उत्तरदायी र दायित्वयुक्त तुल्याउने गर्छ भने के गर्छ? के भन्ने हुनुहुन्छ म्यास अलिक पढ्छु ल। अनि हजुरको सेवाग्राहीलाई चाहिँ अधिकारले सुसम्पन्न तुल्याउने गर्छ। सकिन्छ। यसको प्रमुख उद्देश्य सार्वजनिक प्रशासनका, सार्वजनिक निकायका जे पनि हुन्छ है, सार्वजनिक पदाधिकारीका समग्र गतिविधिहरूलाई के गर्ने? गतिविधिहरूमा पारदर्शिता प्रवर्धन मार्फत विधिको शासन, rule of law and good governance, सुशासन कायम गर्नु भनेको यसको मुख्य उद्देश्य के हो रे? पारदर्शिता प्रवर्धन मार्फत विधिको शासन र सुशासन कायम गर्नु यसको प्रमुख उद्देश्य हो। यसमा सार्वजनिक निकायबाट प्रवाह हुने सेवाको प्रकृति र किसिम के रे? यसमा सार्वजनिक निकायबाट प्रवाह हुने सेवाको प्रकृति र किसिम के हो, सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि के के हो, के के प्रोसेसहरू पुरा गर्नुपर्छ भन्ने सन्दर्भ है। सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने प्रक्रिया अथवा पुरा गर्नुपर्ने कार्यविधि, पेश गर्नुपर्ने कागजातहरू, प्रमाणहरू, विवरणहरू के के लगेर बुझाउनुपर्छ भनेको, त्यो सेवा लिनका लागि के लानुपर्छ भनेको, जस्तै नागरिकता लिनका लागि ओडाको सिफारिस चाहियो, बाबुआमाको नागरिकता चाहियो भन्छन् नि, भनेको त्यो भनेको चाहिने कागजात प्रमाणहरू के हो, अनि हजुरको पैसा लाग्छ भने कति लाग्छ, शुल्क लाग्ने भयो त्यसको विवरण र त्यो शुल्क कहाँ गएर कसरी तिर्ने हो भन्ने विषय है, ती विवरणहरू। अनि हजुरको सेवा प्राप्त गर्न लाग्ने समय, त्यो सेवा त्यो सबै प्रक्रिया पुरा गरेर सबै कागजातहरू त्यहाँ हजुरको बुझाइसकेपछि सेवा प्राप्त गर्न कति समय लाग्छ भन्ने विषय है, भनेको सेवा प्राप्त गर्न लाग्ने समय अवधि है, टाइम पिरियड भनेको। प्लस त्यो सेवा दिने हजुरको सम्बन्धित नाशाखा अथवा शाखा अथवा इकाइ अथवा त्यहाँको जिम्मेवार पदाधिकारी चाहिँ को त भन्ने सन्दर्भमा त्यो जिम्मेवार पदाधिकारीको विवरण प्लस भने अनुसारको तोकिए अनुसारको त्यो तोकिएको गुणस्तरमा सेवा पाइएन, समयमा सेवा पाइएन, दुःख पाइयो भने अब गुनासो गर्ने संयन्त्र के हो त, कहाँ गएर आफ्ना गुनासा राख्ने, कहाँ गएर पिर मर्का सुनाउने, कहाँ गएर दुःख पाइयो हजुर सेवा पाइएन भन्ने सन्दर्भमा गुनासो गर्ने अधिकारी है, अथवा गुनासो सुन्ने अधिकारी है, गुनासो गर्ने होइन, गुनासो सुन्ने अधिकारी। अथवा हजुरको के अरे क्षतिपूर्ति सहितको नागरिक बडापत्र रहेछ भने क्षतिपूर्ति माग दाबी गर्ने प्रोसेस के त, कसरी माग दाबी गर्ने है। अनि हजुरको के भन्ने भन्दा त्यो माग दाबी गरेर मात्र होइन, क्षतिपूर्ति कति पाउने भनेको क्षतिपूर्ति माग दाबी गर्ने र प्राप्त गर्ने कार्यविधि लगायतका यी समग्र विवरणहरू नागरिक बडापत्रमा समाहित हुन्छन्, समावेश गरिएको हुन्छ, राखिएको हुन्छ भनेको है। यसमा चाहिँ ती विवरण समाहित हुन्छन्। र यसको अवधारणाको सुरुवात सन् 1991 मा बेलायतबाट भएको। कहाँबाट अरे? 1991 मा युकेबाट भएको भनेर भनिहाल्नु भएको छ है। बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले नागरिक बडापत्रको सुरुवात गरेका हुन्। अनि नेपालमा प्रशासन सुधार आयोग 2048 ले सार्वजनिक प्रशासनमा सुधार गर्नका लागि नागरिक बडापत्र कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता अथवा त्यो सुझाव दियो। त्यही सुझावका आधारमा 2056 सालदेखि नागरिक बडापत्र प्रचलनमा ल्याइएको हो र यसलाई कानुनी आधार चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 65 ले प्रदान गर्यो। भनेको यस सम्बन्धी स्पष्ट व्यवस्था चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 मा गरिएको छ। र विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र प्रचलनमा ल्याइएको हो र वर्तमान समयमा सबै निकायहरूले आफ्नो नागरिक बडापत्र तयार गर्ने, सबैले हाम्रो भाषामा भनेकै तयार गर्ने, सबैले देख्ने ठाउँमा भित्ता झुन्डाउने भनेको भित्ता टाँस्ने है। अनि आफ्नो वेबसाइट छ भने वेबसाइटमा पनि अपलोड गर्नुपर्ने व्यवस्था छ अथवा अपलोड गर्दै आएका छन् भन्ने हो। यसलाई भनिन्छ नागरिक बडापत्र। सकिन्छ कि नै? के भन्ने हुनुहुन्छ? एकचोटि म्यासेज हेर्छु ल। हस् भन्नुहुन्छ, के हस्? सकिन्छ सर भन्नुभएको छ ल, ठिक छ। अनि यहाँ म्यासेज आएको छन्। ल ठिक छ। अनि अर्को राम्रो कुरा गर्नुभएको छ जीएस वीर जीएस है, घनश्याम के है कि नागरिक बडापत्र स्थानीय तह अनुसार फरक फरक भाषामा राख्न मिल्छ कि नै भन्नुभएको छ। राम्रो विषय, राख्न मिल्छ। नागरिक बडापत्र राख्ने नै त्यसै गरी हो। उदाहरणको लागि ल कुनै पालिकामा सबै थारू समुदाय छ भने थारू समुदायले अब कसैले त नेपाली बुझ्ला नि, कसैले नेपाली लेखेको नबुझ्न सक्छ, त्यहाँ चाहिँ थारू भाषा राख्नुपर्छ। यसको मान्यता नि त्यही हो, हामीले राख्ने गरेका छैन, राख्नुपर्छ भन्ने हो। जस्तै म यहाँ किर्तिपुरमा बस्छु, किर्तिपुर नगरपालिकाले चाहिँ नागरिक बडापत्र नेवारी भाषा पनि राखेको छ, त्यहाँ राख्नुपर्छ, यसको मान्यता नै त्यही हो। हाम्रो सरकारी कामकाजको भाषा सरकार के अरे नेपाली भाषा हुनेछ भनेर नेपालीमा लेखिन्छ। अब कतिपय ठाउँमा के हुनसक्छ भन्दा मैथिली भाषा बोल्ने ठाउँमा नेपाली भाषा नबुझिन सक्छ, नबुझिन सक्छ नि त, त्यहाँ मैथिली भाषा प्रयोग गर्नु पर्यो भन्ने हो कि यसको मान्यता नै। तर हाम्रो व्यावहारिक रूपमा त्यसरी कार्यान्वयन गरेको चाहिँ छैन है। ल फेरि एकचोटि भन्छु, त्यसपछि सार्ने है, सार्न हतार नगर्ने। मैले सरन्त नारायण भनिसकेको छु। सरन्त नारायण र घोप्टेहरू पहिला घोप्ट नपर्ने, सार्न नलाग्ने, फेरि एकचोटि सुन्ने अनि म यहाँ लेखाइदिन्छु, त्यसपछि सार्ने है। अब फेरि एकचोटि सुन्ने। सार्वजनिक निकायले आफूले प्रदान गर्ने सेवाका सम्बन्धमा अथवा आफ्नो निकायबाट प्रवाह गर्ने सेवाका सम्बन्धमा सम्पूर्ण विवरणहरू स्पष्ट रूपमा खुलाई तयार पारी कार्यान्वयनमा ल्याएको लिखित दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। यसलाई सेवाग्राहीको महान अधिकार पत्र अथवा म्याग्ना कार्टाको संज्ञा दिइन्छ है। अनि यसले सार्वजनिक निकाय र पदाधिकारीलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी र दायित्वयुक्त तुल्याउने गर्छ भने सेवाग्राहीलाई अधिकारले सुसम्पन्न तुल्याउने गर्छ। अनि यसको प्रमुख उद्देश्य सार्वजनिक निकायका गतिविधिहरूमा पारदर्शिता प्रवर्धन मार्फत विधिको शासन र सुशासन कायम गर्नु अथवा गराउनु हो है। अनि यसमा चाहिँ सार्वजनिक निकायबाट प्रवाह हुने सेवाको प्रकृति र किसिम, सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने प्रक्रिया है, के के प्रक्रिया पुरा गर्नुपर्छ त्यो प्रक्रिया, सेवा प्राप्त गर्न पेश गर्नुपर्ने कागजातहरू, प्रमाणहरू, हेर्नुहोस् त, सेवा प्राप्त गर्न हजुरको तिर्नुपर्ने शुल्क र शुल्क तिर्नुपर्ने प्रक्रिया है, अथवा कहाँ गएर कसरी तिर्ने भन्ने विषय, अनि हजुरको सेवाको गुणस्तर है, सेवाको गुणस्तर, अनि सेवा प्राप्त गर्न लाग्ने समय अवधि कति समय हो भन्ने सन्दर्भमा सेवा प्राप्त गर्न लाग्ने समय अवधि, हेर्नुहोस् त। त्यसपछि अर्को विषय जिम्मेवार शाखा, महाशाखा अथवा हजुरको इकाइ अथवा पदाधिकारी, कर्मचारी, जिम्मेवार कर्मचारी को हो भन्ने सन्दर्भमा त्यो जिम्मेवार पदाधिकारी अथवा शाखाको विवरण। त्यसै गरी हजुरको सेवा प्राप्त गर्न नसकेमा गुनासो गर्ने प्रक्रिया, गुनासो सुन्ने अधिकारी, अनि क्षतिपूर्ति माग दाबी गर्ने प्रक्रिया र प्राप्त गर्ने कार्यविधि लगायतका सबै विवरणहरू नागरिक बडापत्रमा समाहित गरिन्छ। तिनै विषय लेखेर टाँसिया हुन्छ क्या त्यसमा। हजुर कुनै कार्यालयमा, सरकारी कार्यालयमा जानुभयो भने बाहिरतिर यसो हेर्नुहोस्, नागरिक बडापत्र भनेर लेखेको हुन्छ। अनि अब त्यो निकायको कामका आधारमा कहीँ लामो हुनसक्छ, ठुलो हुनसक्छ, कहीँ सानो हुनसक्छ है। अनि धेरै कोलुमहरू बनाएर भित्ताभरि टाँसिया हुन्छ। अनि त्यसैलाई भनिन्छ नागरिक बडापत्र है। सबै कुरा बाहिर लेखेर टाँस्दैछ के हुन्छ, पारदर्शिता बढ्छ, गोप्य कार्य संस्कृतिको अन्त्य हुन्छ। हेर्नुहोस् त, विधिको शासन भनेको कानुनको शासन लागू हुन्छ, फलस्वरूप सुशासन कायम गर्न सकिन्छ। सबै कुरा बाहिर लेखेर टाँसेपछि भित्र बस्ने कर्मचारी के हुनुपर्छ, जिम्मेवार र जवाबदेही हुनुपर्छ। सेवाग्राहीले आएर के भन्छन्, बाहिर त यस्तो लेखेको छ, सेवा पाए के अरे चाहियो त भन्न पाइयो नि त, त्यो छ है। तसर्थ यसले चाहिँ हामीलाई चाहिँ दायित्वयुक्त बनाउँछ, हामीलाई जिम्मेवार र जवाबदेही बनाउँछ, तर सेवाग्राहीलाई के बनाउँछ, अधिकारले सम्पन्न तुल्याउने गर्छ भन्ने हो है। तर यो भन्ने मात्र हामीले पढ्ने यस्तो यस्तो हो भनेर पढ्छौँ, तर हामी कतै गयो भने के गर्छौँ, सिधै कोही जानु पर्यो भने अझ पहिला त्यो अफिसमा को छ चिनेको भनेर पहिला खोज्छौँ। हाम्रो बानी फेरि होइन है, नेपालीहरूको बानी, त्यो अफिसमा को छ चिनेको। सिम्पल कामलाई जानु पर्यो भने को छ चिनेको, चिनेको भए काम हुन्थ्यो, हुन्छ कि हुन्न कि, दुःख पाइने हो कि छिटो हुन्थ्यो भन्ने एउटा बानी है। अनि अर्को विषय के छ भन्दा हजुरको त्यहाँ गएर पनि हामी नागरिक बडापत्र पढ्दैनौँ, हजुरले पनि पढ्नु भएको जस्तो लाग्दैन। सिधै गएपछि के गर्ने हो, ए हसङ फसङ गरेर जाने हो, सोध्ने हो यहाँ के हो, कहाँ हो, के हो, के हो, कस्तो के पाइन्छ अथवा यो गर्न के के चाहिन्छ भनेर झ्यालमा गएर हामीले त्यो थुतुन देखाउन सुरु गरिहाल्छौँ। अब बाहिर लेखेको हुन्छ, हामीले त्यो हेर्दैनौँ के विषय राम्रो हो त्यही हुन्छ है। हामी जतिको पढाइ मान्छेले पनि गर्दैनौँ, सिधै गएर गइहाल्ने सोधपुछ कक्षामा यो के हो, के हो, के के चाहिन्छ यताउता भनेर है। त्यस्तो विषय छ। तर हजुरको यसमै लेखा हुन्छ भन्ने जान्नु पर्यो है। र यसको अवधारणाको सुरुवात सन् 1991मा कहाँबाट भएको अरे, बेलायतबाट भएको भने नेपालमा प्रशासन सुधार आयोग 2048को सिफारिस अनुसार 2056 सालदेखि नागरिक बडापत्र प्रचलनमा ल्याइएको। यस सम्बन्धी स्पष्ट व्यवस्था सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065मा गरिएको छ। हामीले थर्ड पेपर प्रशासन नासु पढ्दा त्यहाँ पढ्नुपर्छ है, अथवा सुशासन ऐन जहाँ पढ्नुपर्छ त्यहाँ पढ्ने हो। नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था, नागरिक बडापत्रमा समावेश गर्नुपर्ने विषय भनेर लोकसेवाले सोध्छ धेरै पटक, ध्यान दिने। अनि अर्को विषय, नेपालमा विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयनमा ल्याइएको र अहिले वर्तमान समयमा चाहिँ सबै निकायहरूले नागरिक बडापत्र बनाउने, झुन्डाउने, टाँस्ने भनेको थियौँ नि। प्लस वेबसाइट छ भने वेबसाइटमा पनि अपलोड गर्ने अथवा अपलोड गर्दै आएका छन्, अपलोड गर्नुपर्ने व्यवस्था छ भन्ने। यसलाई भनिन्छ नागरिक बडापत्र। नागरिक बडापत्र, सार्वजनिक सेवा बडापत्र है, यी सबै विषय एउटै हुन्। राख्नुपर्छ भनेको सबैले राख्नुपर्छ, दायित्व हो भनेको है। नागरिक बडापत्र राख्नुपर्छ, यसले सुशासन कायम गर्छ भन्ने है। ल सकिन्छ। अब घोप्टेको सरन्तेको पालो आयो। अब राख्ने हो, राख्नुपर्छ भन्ने हो, सचेत बनाउने हो है, अथवा नराख्नेलाई चाहिँ कारवाही गर्न सिफारिस गर्ने हो है। हेर्नुहोस् त, अब सार्ने हाम्रो विषय नागरिक बडापत्र अथवा सार्वजनिक सेवा बडापत्र छ। अब हामीले लेख्छौँ है। के भन्ने हुनुहुन्छ? ल हेर्नुहोस्, सार्वजनिक निकायले आफ्नो निकायबाट प्रवाह गर्ने, सार्वजनिक निकायले आफ्नो निकायबाट प्रवाह गर्ने सेवाका सम्बन्धमा, केका सम्बन्धमा रे? सेवाका सम्बन्धमा सम्पूर्ण विवरणहरू, के अरे? सम्पूर्ण विवरणहरू समाहित गरी, समावेश गरी, त्यसमा राखेर झाकेर भनेको बुझ्नुहुन्छ भनेको समग्र विवरणहरू समाहित गरी तयार पारी कार्यान्वयनमा, तयार पारी कार्यान्वयनमा ल्याएको अथवा ल्याउने भने पनि हुन्छ है, तयार पारी कार्यान्वयनमा ल्याएको, ल्याउने भने पनि हुन्छ। लिखित, यो रिटर्न हुन्छ है, लिखित दस्तावेजलाई, लिखित दस्तावेजलाई के भनिन्छ? नागरिक बडापत्र भनिन्छ भन्नु पर्यो। ल सारम, सार्न हतार गर्नुभएको थियो, सारम, छिटो सारम। सार्वजनिक निकायले आफ्नो निकायबाट प्रवाह गर्ने सेवाका सम्बन्धमा सबै विवरणहरू समाहित गरी तयार पारेर कार्यान्वयनमा ल्याएको लिखित दस्तावेज नै के हो? नागरिक बडापत्र हो। अब लेख्दाखेरि मैले छिटो लेख्छु नि, फेरि सारिसकेँ भन्नुहुन्छ। ल अर्को लेख्न जाने, हेर्नुहोस् त, यसलाई भनेकोलाई नागरिक बडापत्रलाई भनेको है, यसलाई सेवाग्राहीको, यसलाई सेवाग्राहीको महान अधिकार पत्र, महान अधिकार पत्र म्याग्ना कार्टा, म्याग्ना कार्टाको संज्ञा दिइन्छ भन्ने। हेर्नुहोस् त, यसलाई सेवाग्राहीको महान अधिकार पत्र म्याग्ना कार्टाको संज्ञा दिइन्छ। हेर्नुहोस् त, यसलाई सेवाग्राहीको के महान अधिकार पत्र म्याग्ना कार्टाको रूपमा लिइन्छ, म्याग्ना कार्टाको संज्ञा दिइन्छ भन्ने। सकिन्छ? सार्नुभयो। यसलाई सेवाग्राहीको महान अधिकार पत्र र के म्याग्ना कार्टाको संज्ञा दिइन्छ। अर्को सारम, अर्को विषय के भन्ने भन्दा यसले सार्वजनिक निकाय, यसले सार्वजनिक निकाय र पदाधिकारीलाई, यसले सार्वजनिक निकाय र पदाधिकारीलाई जिम्मेवार, यसले सार्वजनिक निकाय र पदाधिकारीलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी र दायित्वयुक्त तुल्याउनुका साथै, तुल्याउनुका साथै साथै सेवाग्राहीलाई, कसलाई रे? सेवाग्राहीलाई अधिकारले, सेवाग्राहीलाई अधिकारले सुसम्पन्न, सेवाग्राहीलाई अधिकारले सुसम्पन्न तुल्याउने गर्दछ। ल हेर्नुहोस् त, यसले के गर्छ अरे? यसले सार्वजनिक पदाधिकारी र सार्वजनिक निकायलाई जिम्मेवार, जवाफदेही, उत्तरदायी र दायित्वयुक्त, हाम्रो दायित्व यसले किटान गरिदिन्छ। हामीले के गर्ने भन्ने सन्दर्भमा भने सेवाग्राहीलाई के गर्छ? अधिकारले सम्पन्न तुल्याइदिने गर्छ भनेको। सकिन्छ? अर्को उदाहरण, यसले हेर्नुहोस् त, यसले पारदर्शिता, यसले पारदर्शिता प्रवर्धन मार्फत, यसले पारदर्शिता प्रवर्धन मार्फत विधिको शासन, यसले पारदर्शिता प्रवर्धन मार्फत विधिको शासन, विधिको शासन र सुशासन, यसले पारदर्शिता प्रवर्धन मार्फत विधिको शासन र सुशासन कायम गर्न मद्दत गर्दछ अथवा कायम गर्न जोड दिन्छ भन्ने पनि हुन्छ है। हेर्नुहोस् त, यसले पारदर्शिता के प्रवर्धन मार्फत विधिको शासन र सुशासन कायम गर्न के गर्छ? टेवा पुर्याउँछ। संज्ञा मिन्स ट्याग लगाइन्छ, त्यसको मान्यता दिइन्छ भनेको है। सरलाई दुइटै हातले लेख्ने, म दुइटै हातले लेख्छु, ठिक छ है, सकिन्छ। यसले पारदर्शिता प्रवर्धन मार्फत विधिको शासन भनेको कानुनको शासन र सुशासन कायम गर्न यसले के गर्छ? मद्दत गर्छ, हेल्प गर्छ भनेको सहयोग गर्छ। सकिन्छ? केही छैन, अघि त्यत्रो छलफल गरेको थियौँ, त्यो भएर अब छिटो लेख्ने है। यस्तो हाम्रो मैले पढाउने तरिका चाहिँ यही हो है। अर्को भेट्नु जाने। अब बिचमा लेख्ने लामो हुन्छ, यसमा समावेश हुने विषयहरू यहीँ लेखौँ कि छुट्टै लेखौँला? यही लेखे नि हुन्छ है। लेख्दाखेरि सरले यत्रो लेखाइदेऊ नभन्ने, ती विषयहरू हामीले पढ्दै गर्दा परिभाषामै आइसक्छौँ कि जानिसकिन्छ। अब इक्जाममा चाहिँ छुट्टा लेख्न पनि सकिन्छ। अनि चाहिँ अन्त अब यसमा चाहिँ नलेखेर पछि लेख्दा पनि हुन्छ। यसमा भने के नागरिक बडापत्रमा कमा गर्ने शब्द लेख्न जाने यसरी नागरिक बडापत्रमा भन्ने। यसमा हेर्नुहोस् त, निकायबाट भनौँ ल। यसमा पहिला निकायको नाम र ठेगाना माथिबाट सुरु गरौँ है। नाम र ठेगाना पहिला माथि निकायको डाटा मन्त्रालय, विभाग, कार्यालय भन्ने त भइहाल्छ है। नाम र ठेगाना। अब यो त सेवा कार्यालय चाहिएन खास है, अथवा कार्यालय चिन्हका लागि चाहियो भन्ने नि हुनसक्छ। अब मेन विषय यहाँ आउँछ, निकायको नाम र ठेगाना। हेर्नुहोस् त, निकायबाट भनेको सार्वजनिक निकायबाट, उक्त कार्यालयबाट भनेको है, निकायबाट प्रवाह हुने सेवाको प्रकृति र किसिम, निकायबाट प्रवाह हुने सेवाको प्रकृति र किसिम। हेर्नुहोस् त, अनि सेवा प्राप्त गर्न पूरा गर्नुपर्ने प्रक्रिया अथवा कार्यविधि भन्दा पनि हुन्छ। हेर्नु त, सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने प्रक्रिया अथवा कार्यविधि। अर्को बुलेट हेर्नुहोस् त, पेश गर्नुपर्ने कागजात तथा प्रमाणहरू, के अरे पेश गर्नुपर्ने कागजात तथा प्रमाणहरू, के के कागजातहरू पेश गर्नुपर्छ, प्रमाणहरू के बुझाउनुपर्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा सेवाको क्वालिटी गुणस्तर, हेर्नुहोस् त, सेवाको गुणस्तर अनि सेवा प्राप्त गर्न बुझाउनु पर्ने शुल्क र सो शुल्क अथवा सो बुझाउने प्रक्रिया भनौँ है, सो बुझाउने प्रक्रिया, बुझाउनु पर्ने शुल्क कति र सो बुझाउने प्रक्रिया के, कहाँ गएर कसरी बुझाउने भन्ने विषय। सेवा प्राप्त गर्न बुझाउनु पर्ने शुल्क चाहिँ सेवा प्राप्त गर्न बुझाउनु पर्ने शुल्क र त्यो शुल्क बुझाउने प्रक्रिया के के हो भन्ने सन्दर्भमा त्यो विषय। अनि अर्को विषय के भन्ने भन्दा सेवा प्राप्त गर्न लाग्ने समयावधि, समय अवधि, टाइम पिरियड भनेकै समय अवधि लेखे पनि हुन्छ। सेवा प्राप्त गर्न लाग्ने समयावधि। अनि अर्को विषय के भन्ने भन्दा जिम्मेवार महाशाखा शाखा, जिम्मेवार महाशाखा शाखा इकाइ फाँट र कर्मचारीको जिम्मेवार शाखा महाशाखा इकाइ फाँट र कर्मचारीको विवरण। हेर्नुहोस् त, जिम्मेवार शाखा महाशाखा इकाइ फाँट र कसको कर्मचारीको विवरण, को जिम्मेवार भन्ने सन्दर्भमा। अनि अर्को विषय के भन्ने भन्दा गुनासो गर्ने कार्यविधि र प्रक्रिया, गुनासो गर्ने कार्यविधि र प्रक्रिया, गुनासो सुन्ने अधिकारी, सुन्ने अधिकारीको विवरण भनौँ न, अधिकारीको गुनासो सुन्ने अधिकारीको विवरण, गुनासो सुन्ने अधिकारीको विवरण। त्यसै गरी हजुरको क्षतिपूर्ति माग दाबी गर्ने र प्राप्ति गर्ने कार्यविधि अथवा प्रक्रिया र क्षतिपूर्ति बापत प्राप्त गर्ने सुविधा अथवा क्षतिपूर्तिलाई के भन्ने, क्षतिपूर्ति बापत प्राप्त गर्ने रकम लगायतका विवरणहरू, यी विवरणहरू समाहित हुन्छन् अथवा समाहित गरिन्छ अथवा समाहित गरिएको हुन्छ, जे लेख्ने हुन्छ हेर्नुहोस्, समावेश गरिएको हुन्छ, तिनै विशेषमा लेखेको हुन्छ भने। अब यहाँ ध्यान दिने, मैले भनेको छु यति धेरै त परिभाषा लेखाइदियो सरले भन्ने लाग्न सक्छ, लागे लागोस्, तर हामीले भने के हो, लाग्न सक्छ, यति धेरै परिभाषामा लेख्न सकिन्न है। यसलाई चाहिँ नागरिक बेडापत्र भने के हो, यसमा समावेश हुने विषयहरू विवरणहरू के हुन् भनेर आयो भने यिनै हुन् क्या विषय है। यति विषय लेख्यौँ हामीले, यसमा यो विषय समावेश हुन्छन् भन्यौँ है। हामीले त्यही अनुसार हजुरको अघि छलफल गरेका थियौँ र मैले यहाँ लेखाइदिएँ है एक ठाउँ, पढ्न सजिलो हुन्छ भनेर। यी विषय चाहिँ के हुन् भन्ने सन्दर्भमा अब यहाँ मैले यही भनिहालेँ, एकैचोटि जानिन्छ भनेर है। मैले पढ्ने बेला चाहिँ यसो गरेर पढ्छु कि नोट, यसमा समावेश हुने विषय यिनै हुन् अथवा यसमा उल्लेख हुने कुराहरू पनि यिनै हुन् भन्ने सन्दर्भमा बुझ्न पर्यो कि। अब बुझ्नु भनेको बुझिन्छ कि नै? सरन्तहरू सार्नेतिर मात्र लाग्नु होला, ल छेक्यो होला।
चारम चारम। म्यासेज तल गर्नु सर, मेसेज। बुझिन्छ। भिडियो आउँछ, सार्दैन भन्ने होइन, सार्ने, सुन्दाखेरि सुन्ने, सार्नु सुन्दा सार्ने, अनि घप्टीहरू सार्ने बेला त घप्टो गर्नु पर्यो नि है। त्यसपछि गर्ने पछि कन्फ्युजन भयो भने भिडियो हेर्ने हो कि है। अब अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, हेर्नुहोस् त, यसको अवधारणाको सुरुवात, यसको अवधारणाको सुरुवात कहिले? सन् 1991मा बेलायतबाट भएको भन्दा पनि हुन्छ, अथवा बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले गरेका हुन् भन्ने। हेर्नुहोस् त, यसको अवधारणाको सुरुवात सन् 1991मा बेलायतका तत्कालीन प्रधानमन्त्री कसले रे? जोन मेजरले गरेका हुन्। सकिन्छ भनेको कहिले आएछ? 1991मा। यसको अवधारणाको सुरुवात सन् 1991मा बेलायतबाट भएको भनिँदा पनि हुन्छ है। कहिले कहिले गरेका हुन् भन्ने सम्बन्धमा जीकेमा नि आउँछ, तसर्थ यस जान्ने। अनि अर्को विषय यहाँ के भन्ने भन्दा अब नेपालको कुरा, नेपालमा मैले अघि भनेको थिएँ नि प्रशासन सुधार आयोग 2048 भन्ने सन्दर्भमा बुझ्नु पर्यो ल। नेपालमा के भन्ने भन्दा हेर्नुहोस् त, यहाँ के भन्ने भन्दा नेपालमा प्रशासन सुधार आयोग 2048 को सिफारिसमा, कसको रे? प्रशासन सुधार आयोग 2048 ले सिफारिस गरेका आधारमा 2056 सालदेखि निमुखालाई न्याय विपन्नलाई आय भनेको, त्यो पछाडिको छोडिदिनुहोस् है, त्यहाँदेखि सुरु भएको भनेर एकैछिनमा सिद्धिन्छ नातिन ल। यति लेख्ने फेरि यो आदि हुन्छ। हेर्नुहोस् त, नेपालमा हेर्नुहोस् त, प्रशासन सुधार आयोग 2048 को सिफारिसमा विक्रम सम्वत 2056 सालदेखि हेर्नुहोस् त, यसलाई प्रचलनमा ल्याइएको भन्दा हुन्छ है। यसलाई के गरेको? प्रचलनमा ल्याइएको अथवा यो सालदेखि यो प्रचलनमा आएको भन्ने। अनि अर्को विषय के भन्ने भन्दा ल नातिन ल जे के सुरु भयो भन्नुहुन्छ, यस सम्बन्धी स्पष्ट व्यवस्था, सुशासन, व्यवस्थापन तथा सञ्चालन, सुशासन, व्यवस्थापन तथा सञ्चालन। यो व्यवस्थापन तथा सञ्चालनलाई चाहिँ कोष्ठभित्र राख्ने, यसको नामै त्यही हो। सानसाना कुरा चाहिँ ध्यान दिने है। यस सम्बन्धी स्पष्ट व्यवस्था, सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र यसको नियमावली 2065 है, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065मा गरिएको छ। अर्को विषय के भने भन्दा विक्रम सम्वत 2070 है, 2070 ल 1 महिना 2 गतेदेखि हेर्नुहोस् त, क्षतिपूर्ति सहितको के गरे, क्षतिपूर्ति सहितको नागरिक बडापत्र, क्षतिपूर्ति सहितको नागरिक बडापत्र प्रचलनमा ल्याइएको हो अथवा आएको हो भन्ने यति लेख्दा भइहाल्छ। अनि अर्को विषय के भने भन्दा वर्तमान समयमा नागरिक बडापत्र र यसका यो लेखेँ ल समग्र गतिविधिहरू प्रविधि मैत्री हुँदै आएका छन्। हेर्नुहोस् त, प्रविधि मैत्री हुँदै आएका छन्। यसलाई बनाएर वेबसाइटमा पनि राख्ने गरिएको छ भन्ने सन्दर्भमा पनि जोड्न मिल्छ। अथवा आएको नि पोहोर साल कहाँ चाहिँ I love you Mamata लेखिदियो भनेर न्युज आएको थियो नि। अथवा यी सरकारी निकायमा राखे कता कता चाहिँ ह्याक भएर त्यो बोर्डमा चाहिँ डिजिटल बोर्डमा चाहिँ के के आयो भन्थ्यो नि। अहिले त नागरिक बडापत्र भनेको पहिला हेर्नुहोस् त काठमाडौँ बुटोल भैरवा अथवा काठमाडौँ नारायणगढ अनि बुटोल अनि के दाङ सुर्खेत भनेर बसमा चाहिँ माथि लेखेका हुन्थ्यो। अहिले नाइट बस चढ्न जानुभयो भने त्यो एउटा दुब्रिया दुब्रेको छ लेखेको देख्नु भएको छैन? त्यही हो डिजिटल नागरिक बडापत्र भनेको। बसमा चाहिँ डिजिटल बोर्ड बडापत्र राख्न सुरु गरियो। अब कार्यालयमा त हुने नै भइहाल्यो है। धेरै ठाउँमा जाँदा ठुल्ठुला बोर्ड राखेर बोर्डमा आउने सरेको सरै गरेको देख्नुहुन्छ। त्यही हो डिजिटल नागरिक बडापत्र है। अहिले चाहिँ यसका कामहरू प्रविधि मैत्री भएको छन् भन्ने ल यसलाई भनिन्छ नागरिक बडापत्र। यति धेरै लेख्न सकिन्न, ध्यान दिने। फेरि सरले धेरै लेखाइदियो यत्रो त कहाँ चाहिन्छ भन्नुहुन्छ। यो माथिको र तलको विषय चाहिँ परिभाषामा लेख्ने अनि एकै ठाउँमा आयो एन्सर। हामीले एउटै तरिकाले सर र पढ्दाखेरि नै बिचका के के पर्छन् विषय भन्ने सन्दर्भमा बुझेका थियौँ। तसर्थ त्यो विषय चाहिँ यसमा के हुन्छ भन्दा यी विषय चाहिँ यसमा समावेश हुने विषय यसमा पर्ने कुराहरू हुन् है। यसको निश्चित फर्मेट भनेको सङ्गठनका आधारमा हुन्छ, बनाइन्छ है। खुलाउनु पर्ने विषय अनिवार्य रूपमा के के खुलाउनु पर्छ भन्ने विषय चाहिँ सुशासन ऐनले तोकेको छ। अरू त्यो बनाउनु चाहिँ कार्यालयले आफै बनाउँछ है। यसको चाहिँ यस्तो तोकेको यस्तो बनाउने भन्ने सन्दर्भमा चाहिँ भन्दा पनि यो कुरा खुलाउने, यो कुरा खुलाउने, यो कुरा खुलाउने, यो कुरा खुलाउने भनेर यिनै कुराहरू खुलाउने भन्ने विषय चाहिँ कानुनमा छ। यिनै कुरा खुलाएर सरकारी निकायले नागरिक बडापत्र बनाएर प्रचलनमा ल्याउने हो। ल हामीले यस्तै गरेर पढ्छौँ। बुझ्ने, पढ्ने, पास हुन्छु भन्ने साथीहरू चाहिँ अलि लाग्ने, अब होइन कस्तो रहेछ पढाइ के हुँदैछ भनेर आउनेलाई त मेरो भन्नु केही छैन। मैले सबै क्लास जति पढ्छौँ हामी यही तरिकाबाट अगाडि बढ्छौँ है। आजलाई यति गरौँ। एउटा क्वेसन चाहिँ लेखेर आउने, नासु खरिदार म हजुरलाई दुवै पढाउँछु है, ठिक छ। एउटा क्वेसन चाहिँ लेख्ने, दुईटा क्वेसन लेख्ने। हजुरलाई पहिला क्वेसन सार्नु त, नागरिक बडापत्र भनेको के हो, यसमा समावेश हुने विषयहरू के के हुन्? नागरिक बडापत्र भनेको के हो, यसमा समावेश हुने विषयहरू के के हुन्, अथवा यसका तत्त्वहरू के के हुन् भनिदिन्छ है। तत्त्व भने नि यसमा समावेश हुने विषय हुन्। नागरिक बडापत्र भनेको के हो, यसमा समावेश हुने विषयहरू के के हुन् उल्लेख गर्नुहोस्। 2 + 3, 2 + 3 त्यो क्वेसन है। अनि क्वेसन नम्बर 2 मा जाने, नागरिक बडापत्रको अवधारणा उल्लेख गर्दै। नागरिक बडापत्रको अवधारणा उल्लेख गर्दै सुशासन प्रवर्धन गर्न, के गर्न रे? सुशासन प्रवर्धन गर्न यसले खेल्ने भूमिकाबारे चर्चा गर्नुहोस्। यस्तो क्वेसन हामी के लेख्ने हो? नागरिक बडापत्रको अवधारणा उल्लेख गर्दै सुशासन प्रवर्धन गर्न नागरिक बडापत्रले खेल्ने भूमिका कस्तो हुन्छ, अथवा सुशासन प्रवर्धन गर्न नागरिक बडापत्रले कसरी मद्दत गर्छ, अथवा कहिलेकाहीँ पारदर्शिता प्रवर्धन गर्न भन्छ, कहिलेकाहीँ भ्रष्टाचार जन्य गतिविधिहरू घटाउन हटाउन पनि भन्न सक्छ है। एन्सर त अब त्यही, तर घुमाएको मात्र हो, एन्सर त एउटै नै हुन्छ। सुशासन कायम गर्न यसले कसरी मद्दत गर्छ भन्यो भने यसको महत्त्व लेख्ने हो कि सार्वजनिक निकाय र पदाधिकारीलाई जिम्मेवार र जवाफदेही बनाएर हो किन भन्नुहोस् त, गोप्य कार्य संस्कृतिको अन्त्य गरेर हो नि, सेवा कार्यलाई अधिकारले सुसम्बद्ध तुल्याएर, सेवामा हुने बिचौलियाको प्रवेशलाई घेरेर रोकेर, यही भन्ने त हो। नागरिकको सुसूचित हुन पाउने भन्छ नि, सूचना प्राप्त गर्न पाउने अधिकारको के गरेर सम्मान गरेर कार्यान्वयन गरेर भन्ने हो है। यिनी विषय सर हेरेर आउनु। लेखेकोबाट सकिन्छ भन्नुभएको छ। ल केही कन्फ्युज छ भने भन्नुहोस्, होइन भने ठिक छ, विषय यही हो है, हामी यस्तै गरेर पढ्छौँ। ल सरको नाम भन्नुहुन्छ यत्रोहरू, त्यहाँ नाम त त्यहीँ चाहिँ हेर्ने है, जङ्गेरिया ठाउँमा नाम छ कता कता पर्सनलमा मेसेज आएको छैन सर। जङ्गेरिया ठाउँमा नाम छ बा, को सरले पढाएको छ भन्ने कुरो एउटा विषय। ल सरी आउनु है भन्नुभएको छ, आउँछु म है। अनि अर्को विषय कुन बुक पढ्ने भन्नुभएको छ, हजुरलाई पढाउँदै गरेका सरको बुक पढ्ने सजिलो हुन्छ, यस्तै भाषा शैलीमा छ है। ल आज त अब यति गरौँ, बाँकी खण्ड पढ्ने, अब कुन खण्ड पढ्ने भन्ने कुरा हामी सल्लाह गर्छौँ है। ठिक छ, ठिक छ, सबै बुक छन् हेर्ने, मार्केटभरि बुकहरू छन्, हजुरले पढ्ने नासु खरिदार अफिसरका संस्थान प्रदेशका सबै बुक छन्, पढ्न सक्नुहुन्छ। यस्तै सिम्पल भाषा शैली नै प्रयोग गर्छु म है। मसँग पाइन्छ सरको बुक आउँछ भन्ने हुनुहुन्छ, ठिक छ है। क्लास चाहिँ हाम्रो 8:15 बजीदेखि नै हुन्छ। ल अब म चाहिँ क्लासमा गफ गर्दैन, हामी पढाइसँग सम्बन्धित विषय नै गर्छौँ, जति पढ्छौँ हामी यस्तै गरेर पढ्छौँ। आजलाई यति गरौँ। पढ्ने तरिका ऊ सबै भनौँला, निष्कर्ष लेख्ने पनि भन्ने हुनुहुन्छ। निष्कर्ष लेख्ने विषय त मैले फेसबुकमा हालेको छु, भिडियो बनाएर त्यहीँ हेर्नु होला है, जतिचोटि हेरे नि हुन्छ। यति भने बाँकी हामी अर्को क्लासमा भेट हुन्छौँ। अब हामीले कुन खण्ड पढ्ने भन्ने सन्दर्भमा हजुरले त्यहाँ म्यानेजमेन्टले अहिले सरले सुन्दै हुनुहुन्छ होला सायद भन्नुहुन्छ है।
हजुर।
र पर्सिदेखि हामी नयाँ क्लासमा सुरु हुन्छ, जोइन हुन्छौँ।
हुन्छ सर, हस्।
आजलाई यति गरौँ। Thank you, शुभरात्रि, गफ सुनिदिनु भयो है।
हस्, हुन्छ, धन्यवाद सर हजुरलाई।